उसकै छोरीले हत्या गर्छ। होटलमा सुत्ने आइमेलाई त बेसिया भन्छ हाम्रो भाषामा। राणी बेजती। बेस्यावृत्ति बन्द गर है, बन्द गर। टिकटकमा बेस्यावृत्ति बन्द गर। उतातिर उतैतिर उतैतिर काठमाडौँमा चलाऊ तिमीहरूको बेस्यावृत्ति, बुझ्यो नि? जति पैसा खाएको छौ शान्तिको खुर्को पैसा तिर। बेजती, एक बाउको छोरी होस् भने तँलाई इख लाग्छ भने। अनि त नाइटो झरेकी आइमे, दुई पहिले आइमे, तैँले पनि रिचार्ज लिएको छस् रे, फिर्ता गर।
2500को।
त्यो पनि फेरि त्यसलाई पनि किन छोड्नु पर्यो? त्यो राणी कहाँको महारानी हो र?
अनि अनि
बिटी हान्दै हिँड्छस्। महिनामा 10 चोटि त हस्पिटल जान्छ, एचआइभी लागेको छ त्यसलाई।
ओइ, हो।
हो, एचआइभी लागेको 10 चोटि हस्पिटल जान्छ। राणी बेजती।
नाइटो कुहिएर आन्द्रा कुहिएर सबै कुहिएको छ।
औषधि खानु नबिना त औषधि खाएन भने त मर्छ त्यो त। अनि एचआइभी लागेको मान्छे त जहिले खानुपर्छ औषधि। अर्को
अग्रिम शुभकामना।
पहिले उसकै छोरीले हत्या गर्छ। होटलमा सुत्ने आइमेलाई त बेसिया भन्छ हाम्रो भाषामा। राणी बेजती। बेस्यावृत्ति बन्द गर है, बन्द गर। टिकटकमा बेस्यावृत्ति बन्द गर। उतातिर उतैतिर उतैतिर काठमाडौँमा चलाऊ तिमीहरूको बेस्यावृत्ति, बुझ्यो नि? जति पैसा खाएको छौ शान्तिको खुर्को पैसा तिर। बेजती, एक बाउको छोरी होस् भने तँलाई इख लाग्छ भने। अनि त नाइटो झरेकी आइमे, दुई पहिले आइमे, तैँले पनि रिचार्ज लिएको छस् रे, फिर्ता गर।
2500को।
त्यो पनि फेरि त्यसलाई पनि किन छोड्नु पर्यो? त्यो राणी कहाँको महारानी हो र?
अनि अनि
बिटी हान्दै हिँड्छस्। महिनामा 10 चोटि त हस्पिटल जान्छ, एचआइभी लागेको छ त्यसलाई।
ओइ, हो।
हो, एचआइभी लागेको 10 चोटि हस्पिटल जान्छ। राणी बेजती।
नाइटो कुहिएर आन्द्रा कुहिएर सबै कुहिएको छ।
औषधि खानु नबिना त औषधि खाएन भने त मर्छ त्यो त। अनि एचआइभी लागेको मान्छे त जहिले खानुपर्छ औषधि। अर्को
अग्रिम शुभकामना।
पहिले सब पैसा फिर्ता गर। डबल ब्ल्याक लेभल त त्यसले जिन्दगी खाएको थिएन, तिमीले किन लगिदिएको 13,000को? त्यसले त 10 चोटि ढोक्यो होला त्यो रक्सीलाई। 10 चोटि ढोकेर बल्ल बल्ल होइन अलिअलि गरेर खायो होला। ल ल खाऊ खाऊ तिम्रो आँप।
मलाई आनन्द छ यार,
ए त्यसलाई
हो त नि।
जसले गाली गरे पनि,
चुप्प खाएर
जसले गाली गरे पनि पैसा फिर्ता लाग्छ शान्तिले।
टिकटकमा हालेर कस्तो थियो त अनि?
मुखलाई सेनिटाइज गर है तिमी, त्यो अब तिम्रो मुखमा किच गरेछ नि, मुखलाई सेनिटाइज गरिहाल। के थाहा भाइरस साइरस के छिर्यो होला।
हो भने म त कस्तो यार, म त ओ साँच्ची मुखबाट नि सर्छ र, म डर लागेर कसम।
मजाले मजाले मुख सुख धुइँदै गर, दिनमा 5 चोटि मुख धुने गर, 2 चोटि नुहाऊ। राणी बेजती ठुलो कुरो गर्छ। जसले नुहाउनुको लागि पानी किनिदिएछ त्यसलाई नि ठोक्छ यार थुक्क। अनि गनायो रे। होटलमा 4 चोटि चारजनासँग सुत्ने आएमै बेसिया ठुलो कुरो गर्छस्। जबसम्म छाला बेच्दैन तबसम्म त्यसको पेटमा मारी छिर्दैन राणी बेजतीको। घर न घाटको आएमे। काठमाडौँमा सबै भएको त्यसको लोग्ने हो, घर भएको सबै त्यसको लोग्ने हो, मेरो घर भन्दै हिँड्ने राणी। एउटा घर बस्ने ठेगान बना एउटा राणी अगाडि, सबभन्दा ठुलो बिटी हान्नुभन्दा अगाडि बेजती।
म त लप पारेर एउटैसँग लप पारेर अन्त त्यसैसँग घर बनाएर पनि भनेको हो क्या। सुझाव सल्लाह पनि कस्तो मिठो दिएको थिएँ।
कति त्यसको बोयफ्रेन्ड फ्रीमा सुत्ने त कति बोयफ्रेन्ड छ, कति बोयफ्रेन्ड यतै पैसा लिएर सुत्ने कति छ कति। टिकटकमा अब निकाल्यो भने कति एकाउन्ट होला, 1000 2000 एकाउन्ट होला त्यस्तो सुत्ने त्योसँग।
बेइज्जती। अझ काठमाडौँमा मेरो घर छ।
बेजती राणी जसको पैसा लिएको छ फुलको पैसा तिर।
त्यसको हिम्मत छैन पैसा तिर्ने, फेरि एउटा हो अलिकति पैसा
अब त छाला बेचेर गाला तल्काउने आइमेले अब तिर्छ नि, छाला बेच्छ तिर्छ पैसा नि। जबसम्म पैसा तिर्दैनस् तबसम्म ठोक्छ अब तँलाई।
अनि अर्को एचआइभी एड्स आइगयो फेरि के भन्छ थाहा छ? त्यसले के भन्छ अब?
दियो के रे खाएँ भन्नु बेर लाउने त्यहाँ अहिले भोलि लाइफमा बसेर अनि यति त सुनेपछि टेकाएको।
त्यसले छाला बेचेको जस्तो हो र? अनि त्यसले छाला बेचेको जस्तो हो र दिएर खायो भने?
हामीले त हातको थाहा छ, हातको दुईटा हातको खाला बेचेको, तँ जस्तो तलतिरको छाला बेचेको होइन, बुझिस्? त्यस्तोकै भिडियोहरू होइन, फोटोहरू त डम्की डम कपडा नुहाए आएर कपडा लाएको शुद्ध फोटो पठाइको रहेछ यार। बेइज्जती के रिमा बेइज्जती। तेरो त नाङ्गो भिडियो चाटेको भिडियो मलाई पठाइदिन्छु भने त भोलि पठाइदिउँ भनेर भाइरल गरिदिनु म सक्दिनँ नि, त जस्तो होइन नि फेरि, त जस्तो निस काम गर्ने होइन म फेरि, बुझिस्?
त्यस्तो आइमीहरूले के
अनि
भन्छ अब होइन, त्यस्तो
अझ त्यो कपडा लाएको शुद्ध के होइन, आएर नुहाएर यसरी पुरा लाउन शुद्ध लाएको छैन, त्यो भिडियो पनि स्क्रिनसट गरिसकेको रहेछ बेइज्जतीले। तेरीमा बेइज्जती तेरो
आइमीहरूले भन्ने हो।
गल्ती तपाईँको हो क्या, गल्ती गल्ती तपाईँको हो,
त्यो ब्ल्याकमेल गर्नलाई कि मलाई ब्ल्याकमेल गर्नलाई? तैँले ब्ल्याकमेल त मेरो भित्र नै गर्न सक्दैनस्, बुझिस्? म न छोरा मान्छेसँग सुतेको हो।
गल्ती तपाईँको हो क्या दिदी। यसरी गर्न हुँदैन थियो होइन, यस्तो हुन्छ भनेपछि गल्ती, सानो गल्ती तपाईँले गर्नुभयो क्या।
मैले
अँ
अरू
के भन्नु
त्यत्रो हाम्रै पनि त त्यत्रो काण्डहरू आयो, त्यसो भएपछि ए भोलिको दिनमा यहाँ रेकर्ड गर्लान् भनेर तपाईँले अलिकति सोच विचार गर्नु पर्थ्यो कि।
होटल
यस्तो हो नि त, मैले त होइन एउटा बहिनी सम्झेर नाङ्गी नुहाएका बुङ्गी नुहाएका होटलमा पनि होइन भाइ होइन, नाङ्गी बुङ्गी नुहाउँदाखेरि मलाई कस्तो होला, त्यही केटासँग गएर सुत्दाखेरि मैले भिडियो बनाउन सक्थेँ होला नि त अनि, राइट?
होटलमा सुत्दै हिँड्ने आइमीहरूले भन्ने
मैले किन त्यस्तो गरिनँ? त्यही केटासँग बस्दाखेरि त्यही केटासँग गएर ए चिच्चै चिच्चै गर्दाखेरि म त्यहाँ गएर भिडियो बनाउन सक्थेँ होला नि त, मैले किन गरिनँ? मेरो आत्माले दिएन नि त अनि रियालिटी अनि होइन, मेरो आत्माले दिएन त्यति बेला मेरो भिडियो बनाउनलाई।
यो त आयो भने।
अनि ल दुईजना त्यो बहिनीहरू गएर सँगै नुहाएको थिएँ होइन, अनि नङ्गै जाँदाखेरि मेरो आत्माले दिएन नि त अनि म त चाहदिनँ म यसरी नङ्गै नङ्गै नुहाएको भिडियो। अनि मलाई पनि नुहाउनु आज म त नुहाउँदिनँ, म यसरी कहिले पनि कसैको यसरी म कहिले पनि नुहाएको छैन भने मैले होइन, म एक्लै नुहाएँ मैले, हो एक्लै नुहाएँ, टावल सावलहरू भित्र लिएर गएँ आफ्नो पाराले होइन, सबै नुहाएँ। अब मैले सोचेँ यहाँ दुबई आएर पनि ओ यिनीहरूले त त्यहाँ दुबई नेपालमा पनि नाङ्गे नुहाएको, यिनीहरूले त के नै गर्ला भनेर अनि मैले पनि नाङ्गे नुहाइदिएँ। साँच्चै रियालिटी कुरा हो क्या, न केटासँग केही गरेको थिएँ होइन, न केटीसँग केही गरेको थिएँ, नाङ्गे नुहाएको हो, कसम झुट बोलेको होइन मैले, न नुहाउनु जाँदैछु भनेर नाङ्गे के, कसम झुट बोले होइन, नाङ्गे गएको म, मलाई थाहा थिएन मैले त्यतिसम्मको सानो चिप हुन्छ भनेर।